प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताप्रतिको आफ्नो कहिल्यै निष्ठा कमी नहुने बताउनु भएको छ। 207औं भानु जयन्तीका अवसरमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले देशप्रतिको, जनताप्रतिको स्नेह र भलाइप्रतिको निष्ठा र मानव जातिको निष्ठामा कहिल्यै पनि कमी नहुने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले बुद्धि, क्षमता, ज्ञानको सीमा हुने तर निष्ठामा रहित हुने धारणा राख्नुभयो। उहाँले देशलाई अघि बढाउने सहयात्री आफू भएको र यसमा आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली साहित्य समाजको रक्षा तथा कला साहित्य र संस्कृतिको जगेर्ना गर्न पनि प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले साहित्यिक क्षेत्रमा भानुभक्तको योगदान ठूलो रहेको जिकिर गर्नुभयो।
मैले भन्ने गरेको छु, हरेक कुराको सीमा हुन्छ, आयुको सीमा हुन्छ, क्षमताको सीमा हुन्छ, बुद्धिको सीमा हुन्छ, ज्ञानको सीमा हुन्छ, सबै कुराको सीमाभित्र हुन्छ। तर निष्ठा सीमारहित सम्पूर्ण विश्वव्यापी ब्रह्माण्डव्यापी तपाईँ जे जेमा नाप्नुहुन्छ त्यति नै हुन सक्छ। र कुनै टाइम डिस्टेन्सले इमानलाई कमजोर पार्न सक्दैन, निष्ठालाई कमजोर पार्न सक्दैन। मेरो देशप्रतिको निष्ठा, मेरो जनताप्रतिको स्नेह र भलाइको भावनाको निष्ठा र मानव जातिप्रतिको निष्ठा र धरतीप्रतिको निष्ठा, यी कुराहरूमा कहिल्यै कुनै हिसाबले पनि कमी हुँदैन। यसै अन्तर्गत पर्छ यो तपाईँहरूसँगको सहकार्य र सहयात्राको निष्ठा। म किन सहयात्रा गर्छु भन्दा यो देशका लागि डेडिकेटेड छ यो तपाईँहरूको यात्रा। त्यसकारण त्यस यात्राको एउटा सहयात्री म पनि हुँ। यद्यपि म अलिक अर्को अर्को छेउछेउको बाटो हिँडे जस्तो देखिन्छ पोलिटिक्स भएको हुनाले, तर यो पोलिटिक्स भनेको धेरै अद्भुत अनौठो रहेछ। आज कोमल ओली नेकपाकै सांसद भइसक्नु, पहिले त गायिका भन्ने सुन्थेँ, आज त माननीय भन्नुभयो साथीहरूले। गायिका र माननीय उही मान्छे रहेछ। मैले गाउन नजानेर मात्रै, नत्र म लोचनलाई जवाब दिने गरी गाउँथेँ, गाउन आउँदैन थियो। फेरि आज धेरै लामो समयपछि लोचनको स्वर सुन्न पाइयो, खुसी लाग्यो मलाई।
कार्यक्रममा प्रधानमन्त्री ओलीले हिमतखण्ड कला साहित्य सम्मेलन 2075 स्मारिका विमोचन गर्नुभएको थियो।